आज हामी कुरा गर्दैछौँ अमेरिकी डलरको। यसको भावले त दिनदिनै नयाँ रेकर्ड बनाइरहेको छ। भर्खरै राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दा $1 किन्न अब 145 रुपैयाँ नागेछ। यो त अहिलेसम्मकै उच्च हो। अब आज हामी यही विषयमा अलिक गहिरेर कुरा गर्नेछौँ। डलर किन बढिरहेको छ, यसले हाम्रो देशको ऋणमा कस्तो असर पार्छ अनि यसका फाइदा बेफाइदा के के छन् त? हामीलाई पठाइएका स्रोतहरू हेर्दा मेरो आँखा एउटा तथ्याङ्कमा गएर अड्कियो, 44 अर्ब रुपैयाँ। यो भनेको विनिमय दरको कारणले मात्रै थपिन सक्ने सम्भावित नोक्सानी रे। यो कसरी हिसाब हुन्छ? यति ठूलो रकम कहाँबाट आयो?
हो, यो साँच्चै निकै ठूलो रकम हो र यसको जड हाम्रो बाह्य ऋणमा छ।
बाह्य ऋणमा?
हो, स्रोतहरूका अनुसार नेपालले विदेशबाट तिर्न बाँकी ऋण करिब 14 खर्ब 53 अर्ब रुपैयाँ छ। अनि यो ऋणको अधिकांश हिस्सा अमेरिकी डलर वा त्यो डलरमा आधारित मुद्रामा लिएको हुन्छ।
ए, भनेपछि यो त यस्तो भयो, मानौ हामीले $100 ऋण लिएका थियौँ र त्यति बेला 13,000 रुपियाँ तिरे पुग्थ्यो। तर आज त्यही $100 तिर्न 14,500 रुपियाँभन्दा बढी चाहिने भयो।
ठ्याक्कै, तपाईँले एकदम सही कुरा समात्नुभयो। ऋण उही हो, तर हाम्रो लागि महँगो भयो। अब त्यही सानो उदाहरणलाई देशको समग्र ऋणमा लागू गर्दा त्यो घाटा 44 अर्बभन्दा बढी देखिन आउँछ। र यो रकम त केही समय अघिको हिसाब हो। अहिले डलरको भाउ बढेसँगै यो भार अझै थपिएको हुन सक्छ।
बापरे!
हो, देशको कुल गार्हस्थ्य उत्पादनको लगभग 23% बाह्य ऋण हुनुले यो अवस्था कति संवेदनशील छ भन्ने देखाउँछ।
यो 44 अर्बको अतिरिक्त भार त साँच्चै डरलाग्दो तथ्याङ्क हो। तर प्रश्न उठ्छ, हामी यो अवस्थामा कसरी आयौँ त? हाम्रो रुपियाँ आफैमा किन यति धेरै कमजोर भइरहेको छ?
हो, राम्रो प्रश्न। स्रोतहरूले यसको जड अन्त कतै देख्छन्।
कहाँ?
नयाँ दिल्लीमा।
ए, भारतमा?
हो, स्रोतहरूले स्पष्ट पारेका छन् कि नेपाली रुपैयाँको कमजोरीको मुख्य कारण हाम्रो भारतीय रुपैयाँ मतलब भारूसँगको स्थिर विनिमय दर हो। 2017 सालदेखि नै 100 भारु बराबर 160 नेपाली रुपैयाँको जुन दर छ नि।
ए, त्यो पेग प्रणाली, त्यो त दशकौं पुरानो भयो।
हो, त्यही प्रणाली। त्यसैले जब अमेरिकी डलरको तुलनामा भारु कमजोर हुन्छ, हाम्रो रुपैयाँ पनि स्वतः तल तानिन्छ।
एउटा अदृश्य साङ्लो जस्तो भयो जसले हाम्रो अर्थतन्त्रलाई भारतसँग बाँधेर राखेको छ।
ठ्याक्कै। र अहिले भारु कमजोर हुनुका पछाडि स्रोतहरूले केही कारण देखाएका छन्। भारतबाट विदेशी लगानी बाहिरिनु, बढ्दो व्यापार घाटा अनि विश्वव्यापी राजनीतिक तनाव।
भनेपछि हाम्रो रुपैयाँको कमजोरी हाम्रो आफ्नो कारणले भन्दा पनि बाहिरी प्रभावले गर्दा बढिरहेछ।
हो, मुख्यतया त्यही हो।
यदि हाम्रो अर्थतन्त्रको लगाम यसरी भारतको हातमा छ भने हामीले यो स्थिर विनिमय दर तोड्न सक्दैनौँ। के स्रोतहरूले यसको विकल्पबारे केही भन्छन्?
यो प्रश्नमा स्रोतहरूले राष्ट्र ब्याङ्कका एकजना भूतपूर्व कार्यकारी निर्देशक गुणाकर भट्टको भनाइलाई उद्धृत गरेका छन्। उहाँको तर्क के छ भने जबसम्म हामी आन्तरिक उत्पादन र निर्यात बढाउन सक्दैनौँ अनि आयातमाथिको निर्भरता घटाउन सक्दैनौँ, तबसम्म यो स्थिर विनिमय दर त्याग्नु भनेको अर्थतन्त्रलाई झनै ठूलो जोखिममा पार्नु हो।
ए, भनेपछि अहिलेको लागि यो निर्भरता हाम्रो बाध्यता जस्तै भयो?
हो, अहिलेको लागि त्यस्तै देखिन्छ।
त्यसो भए यो ठूलो अर्थतन्त्रको कुरा भयो। तर आम मानिसको जीवनमा डलर महँगो हुनुको अर्थ के हो? के यसको सबै असर नकारात्मक मात्रै छ त?
छैन, यसका दुवै पाटा छन्। अब नकारात्मक असरको कुरा गर्दा हामीले आयात गर्ने हरेक सामान महँगो हुन्छ, तेलदेखि लिएर मोबाइल फोनसम्म।
जसले गर्दा बजारमा महँगी बढ्छ।
एकदम। अनि विदेशमा पढ्ने विद्यार्थीहरू र घुम्न जाने नेपालीहरूका लागि खर्चको भारी त ह्वात्तै बढ्छ।
तर फाइदा पनि छ भन्नुभयो, त्यो चाहिँ कसलाई?
छ, सबैभन्दा ठूलो फाइदा विदेशबाट रेमिटेन्स पठाउने लाखौं नेपालीलाई हुन्छ। उनीहरूले पठाएको डलर साट्दा पहिलेभन्दा धेरै नेपाली रुपैयाँ हात पर्छ नि।
ए, हो त।
त्यसै गरी नेपालबाट सामान निर्यात गर्ने व्यवसायीलाई पनि फाइदा हुन्छ, किनभने उनीहरूको सामान अन्तर्राष्ट्रिय बजारमा सस्तो देखिन्छ अनि विदेशी पर्यटकका लागि पनि नेपाल घुम्न सस्तो गन्तव्य बन्न सक्छ।
आजको छलफलको सार यस्तो देखियो, डलरको भाव बढ्दा देशको ऋणको भारी थपिएको छ र यसको मुख्य कारण भारतीय रुपियाँसँगको हाम्रो दशकौं पुरानो सम्बन्ध हो। यसले एकातिर आम उपभोक्तालाई महँगीको मारमा पारेको छ भने अर्कोतिर रेमिट्यान्स र निर्यात क्षेत्रलाई केही राहत दिएको छ।
हो, स्रोतहरूले आर्थिक फाइदा र बेफाइदामा नै केन्द्रित रहे, तर अब सोच्नुपर्ने एउटा प्रश्न छ।
के हो?
यदि विदेशमा अध्ययन गर्न निरन्तर महँगो हुँदै जाने र देश बलियो डलरमा आउने रेमिटेन्समा थप निर्भर हुँदै जाने हो भने यसले नेपालको युवा जनशक्ति र सामाजिक संरचनामा कस्तो दीर्घकालीन असर पार्ला, यो चाहिँ सोच्नुपर्ने विषय हो।